लागि यो गर्वको कुरा हो कि हामी युथ 19 वर्ल्ड कप महिलामा हामी क्वालिफाई गरेको छौँ। एसिया कप, युथ 19 एसिया कप हामीले इन्डिया र पाकिस्तानसँग हामीले यो म्याच खेल्न गइरहेछौँ।
सर्वप्रथम त म क्यानलाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई एउटा क्याप्टनको जिम्मेवारी दिनुभयो। अनि जसरी हामीले त्यो वर्ल्ड कप क्वालिफायर्समा खेलेछौँ, यसरी नै अब एसिया कपमा पनि खेल्नेछौँ। क्यानलाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि एनपिएल हुँदा हुँदा पनि हामीलाई एउटा राम्रो क्याम्पिङ दिनुभयो। अनि साथै मोन्टी सरलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि यति बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभयो। Thank you, Jay Nepal.
यस टोलीले आफ्नो अभ्यास 27 तारिकदेखि सुरु गरेका थियो, जसमा गर्नुपर्ने आवश्यक तयारी अभ्यास म्याचहरू खेलेका थियौँ होइन। हामीहरू यो एसिया कपमा हाम्रो टोलीको सहभागिताको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीहरू चाहिँ कोसँग खेल्न गइरहेछौँ भन्दा पनि उहाँ गएर राम्रो क्रिकेट खेल्ने कुरामा चाहिँ बढी केन्द्रित रहेका छौँ। राम्रो क्रिकेट को खेलको प्रदर्शन गर्न हामीहरू सफल रहँदाखेरि भनौँ न, या भनौँ हामीहरूले आफ्नो गेम प्लानलाई प्रपरली एक्जिक्युट गर्न सफल रहँदाखेरि हामीहरूले अपेक्षा गरेको नतिजाको नजिक रहने गरी नै खेल प्रदर्शन गर्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रो यो एसिया कपमा सहभागिता चाहिँ हाम्रो यो खेलाडीहरूको लागि व्यक्तिगत रूपमा भनौँ या महिला क्रिकेटलाई अगाडि बढाउने कुरामा चाहिँ त्यहाँ प्राप्त गर्ने अनुभव चाहिँ निकै नै उपयोगी र फलदायी रहने छ भन्ने हामीलाई लागेको छ। हामीहरूले अब क्वालिफायरमा प्राप्त गरेको सफलतापछि अब हाम्रो यो युवा टोलीलाई चाहिँ अब निरन्तर रूपमा नै राम्रो क्रिकेट खेलको प्रदर्शन गर्दै त्यसैलाई नै बानीको रूपमा विकसित गर्दै लैजानुपर्ने चुनौती रहेको कुरा पनि हामी सबै खेलाडी लगायत हामी सबैले बुझेको कारणले गर्दाखेरि पनि हामीहरू पनि आउने दिनमा एउटा क्रिकेटको सम्भावित शक्ति, महिला क्रिकेटको सन्दर्भमा महिला शक्ति हुन सक्ने कुरालाई बल पुर्याउनको लागि हामीले मैदानभित्र र मैदान बाहिर गर्ने प्रयत्नमा कुनै कमी राख्ने छैनौँ।
यसले हाम्रो युथ 19 वर्ल्ड कपको लागि पनि एकदम राम्रो ठुलो एक्सपोजर समेत हो। यसले गर्दा हामीले भोलिको दिनमा वर्ल्ड कपको लागि एउटा हाम्रो के छ, हाम्रो पक्ष के छ, राम्रो नराम्रो यो छुट्याउने पनि एउटा हामीले यो प्रतियोगिता र यसले गर्दा बहिनीहरूमा पनि एउटा उत्साह पनि हुनेछ, किनभने इन्डिया पाकिस्तान भनेको वर्ल्डको ठुलो टिमहरू हो होइन। त्यसले गर्दाखेरि पनि हामीले भोलि गएर धेरै राम्रो एक्सपोजर पाउँछ र मलाई आशा छ हाम्रो नेपाली महिला टिमले पक्कै पनि भोलिको दिनमा राम्रो पर्फर्मेन्स गर्नेछ र यो इन्डिया पाकिस्तानलाई हामी हराउन सक्ने।